के छ अनि, सन्चै हुनुहुन्छ? अर्जेन्टिनाले जित्यो त। Hello everyone, welcome back to my channel. के छ तपाईँहरूको हालखबर? बेठिक हुनुहुन्छ होला तपाईँहरू। म चाहिँ एकदम ठिक छु, किनकि अर्जेन्टिनाले जित्यो। अब के गर्नु, अब अरू हाम्रो दुश्मनहरू हुनुहुन्छ एक दुईजनाहरू मान्छेहरू होइन, एक दुईजना होइन, निकै हुनुहुन्छ, जो अब कसलाई सपोर्ट गर्नुहुन्छ भनेर उहाँहरू टेन्सनमा हुनुहुन्छ क्या। अब स्पेनले उहाँहरूको टिमहरूलाई चाहिँ एकदम बाहिर गराइदिइसकेको छ होइन। अनि अर्जेन्टिनालाई त अफकोर्स पनि उहाँहरू सपोर्ट गर्नु हुँदैन। अनि अब के गर्नुहुन्छ भनेर म चाहिँ एकदमसँगले सोचेर बसिरहेको छु। अनि के म चाहिँ आज बिहान बिहान नुहाउनमा किन पुगेँ भन्दाखेरि यसको एउटा कहानी छ। बिहान उठेँ होइन, बिहान उठेर बाबाले मकै ओसार्ने भन्नुभयो। त्यो तल पिँढीभरि मकै, तल पराटे खण्डबाट ल्याएको मकै थियो। अनि त्यहाँदेखि त्यो बिजोग थियो क्या, अनि त्यो बिजोग थियो, अनि ल्याएर माथि टेके खण्ड, ए माथि टेके खण्ड, माथि सिरान तलामा राख्ने भन्नुभयो। अनि सिरान तलामा राख्ने भएको, त्यो माथि बढार्दाखेरि त्यो धुलो जति सबै जिउमा लाएर चिलायो क्या मलाई। अनि त्यो म सहनै सकिनँ। अनि गएर नुहाइधुवाइ गरेर अनि अहिले म लुगासुगा धोएर सुकाएर फ्रेस भएर आएको। अनि आज रोपाइँ नगर्ने अरे, किनकि बाबा अब दिउँसो मलामी जाने होला, अनि दाजु पनि अलिक बिरामी छ अरे, त्यही भएर आज रोपाइँ नगर्ने। अनि भोकले चाहिँ मलाई यस्तो भएको छ, यस्तो भएको छ, तिन चारचोटि मात्रै ओसारे ओसार्न त मकै, तर मलाई यस्तो भोक लागेको छ। तर पनि म खुसी छु। दाजु मलाई जिस्काउँदै थियो, आज त बहिनी सबै रोपाइँ गर्दा नि त अनि एकदम गर्छेस् होला नि त, त अब अर्जेन्टिना जितेर खुसी भयो कि होला भन्दै थियो। छैन, त्यस्तो साह्रो पनि होइन कि, तर म खुसी नै छु। अब अर्को जर्सी पो लाउँछु म त बरु। यसमा अब के प्रिन्ट गर्नु पर्ला जस्तो छ यार यहाँनिर, तर यो भेस्टमा होइन, यो भेस्ट त यहाँनिर यस्तो भएको छ, अर्को भेस्ट किनेर यहाँनिर सन्ध्या 10। अब यस्तै पारा हो भने के त, अब फाइनलमा के चारवटा तारा हुन्छ त? के के हुन्छ त गाइज? चारवटा तारा हुन्छ कि के हो कुरो? भएन भने नि म त स्पेनले जित्यो भने नि एकदम खुसी छु, किनकि why not, why not? म स्पेनले जित्यो भने नि म खुसी नै छु, अर्जेन्टिनाले जित्यो भने नि I'm happy, I'm happy for both of them. वाह, हिजो तर म धेरै बेर म्याच हेरिनँ, आधी आधी मतलब अलिकति एकछिन हेरेँ। अनि 55 मिनटतिर इङ्ल्यान्डले गोल लगाएको थियो। अनि अब सुतेँ होइन। अनि मैले तर नि साँच्चै भनेको सपनामा देखेँ, इङ्ल्यान्डले जितेको थियो क्या, 2-1 भएको थियो, इङ्ल्यान्डले जितेको थियो। तर यस्तो उठेर बिहान उठेर यस्तो हेरेँ होइन, राति सुतिहालेछु, त्यसपछि निदाएँ म। अनि उठेर हेरेको त ला जितिरहेको छ। बा, यस्तो खुसी भएको, वाह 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 वाह। ल त्यसो भए अब म केही खान जान्छु, किनकि मलाई भोक लाग्यो। ओके, हेलो गाइज भनिदेऊ न, हेलो भनिदेऊ न।
आएको।
आएको? अनि यो दादा, अनि यो दिदी, यो दादा र किचे बाँदर, किचे बाँदर। यो को हो? दादा। दादा हो। अर्को? अर्को को हो? एउटा दादा, अर्को? हाई भनिदेऊ न, हाई, हाई भनिदेऊ, हाई भनिदेऊ न, हाई। अर्को चाहिँ कहाँबाट ल्याउनु हौ छोरो?
दादा।
चल्दैन नि त अर्को, अर्को दादा, तिमी नै हो त दादा। अनि के खाइछौ?
कुकुर।
हजुर?
कुकुर।
कुकुर?
कुकुर।
के हो कुकुर भनेको? के खाइछौ?
मकै।
मकै? कसले दियो?
आमा।
आमाले? अनि सन्चै छौ? सन्चै छौ?
मामु।
ओ, मामु जाने? आऊ लु, बुइ आऊ, बुइ। यता। गएको है हामी। मामु, यता हेर न। बाई बाई भन्नु।
Bye bye.
रोपाइँ नगर्ने भनेको के को? हाम्रो घरमा रोपाइँ नगरी कोही बस्न सक्नुहुन्छ र? गर्ने अरे। अनि अब लुगा फेर्नु पऱ्यो, रोपाइँ गर्ने। दुईवटा ब्याड मात्रै जोतिसक्नु कि अब रोप्नु मात्रै बाँकी भनेर म चाहिँ लुगा फेर्नु आएको। लुगा फेरिङ गयौँ, रोपाइँ गऱ्यौँ, आयौँ, हातखुट्टा धोयौँ, भात खायौँ। No option, no more options. कैँची कहाँबाट निक्ल्यो अहिले? एक्कासी हो। त्यस्तो छ गाइज जिन्दगी गोरेटोमा।
अर्जेन्टिना जितिहाल्यो, फाइनल पुगिहाल्यो, म त त्यसमा खुसी छु। भात पनि नखाँदा म आज आउँछु। अति भएन यो चाहिँ कुरो त्यस्तो त्यस्तै हो होइन। अनि रोपाइँ चाहिँ सकेँ मैले, रोपेँ एक्लै, महिना त मतलब सानो सानो दुईवटा फोक्रा थियो नि त, त्यही भएर एक्लै रोपेँ। अनि अब लुगासुगा फेरिन्छ, अनि ह्याप्स हानिन्छ, अनि त्यहाँदेखि बसिन्छ, भिडियो एडिट गरिन्छ, अनि हालिन्छ। 12 बज्न आँटिसक्यो होला, भिडियो एडिट गरेको छैन किनकि म अल्छी हो। राति त्यत्रो बेर बसेर वर्ल्ड कप हेर्नुभन्दा बरु भिडियो एडिट गरेको भए धेरै नाफा हुन्थ्यो, तर के गर्नु, म त्यस्तो गर्दिनँ किनकि मलाई जाँगर आउँदैन। गाइस, म चाहिँ खाना खाइसकेर उकालो लागेको छु। यहाँ एउटा मान्छे देख्न सक्नुहुन्छ तपाईँहरू, कालो अन्धकार भएर लम्पसार परेको छ, गफकोसँग हान्दैछ पुरा।
तपाईँ कति बजी भन्नुहुन्छ भान्जा त्यतिखेर।
बिजनेसम्यान भएपछि कता कता ढाँट्नुपर्छ हो नि। छैन अब साथी, पसो पसो है, पसो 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 पसो, गरम हुआ रे, गरम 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 हुआ रे। ल उफ आनन्द, वाह क्या दिन है रे। कति जाँगरिया मान्छे छन् भन्ने तपाईँहरूलाई थाहा छ? म देखाउँ यहाँ। यो हो मेरो दाजुले दुध खाएर दुध खाएको ग्लास, अनि यो बेडमै यत्तिकै लडाएर ऊ गयो छोडेर बजार। जहिले यस्तै हो, राति खायो भने ऊ यहाँ मुनि लिसमुनि ल्याएर राख्छ, बिहान खायो भने जहिले यही ओछ्यानमा हुन्छ। उसले कहिले किचन पुऱ्याउनै सक्दैन कहिले। अनि म चाहिँ यतिखेर माथि बसिरहेको थिएँ फोन चलाएर, अनि अहिले तल आएको छु। गर्मी छ एकदम, माथि म कसरी बसेँ भन्ने मलाई पनि थाहा छैन। अनि हाम्रो टिभी छैन हौ, टिभी गायब भएको छ किनकि टिभी नै के भयो बिग्रियो, कनेक्टै हुँदैन, नेटै के भयो भयो, बनाउँदा बनाउँदा पनि बनिएन। अब खै के गर्ने हो थाहा छैन, कसरी बनाउने हो। अनि अब के खाने हो खाजासाजा पनि थाहा छैन, त्यस्तै छ, अल्छी लागेको छ जिन्दगीको गोरेटोमा। कपालहरू चाहिँ यस्तै छ, उडिरहेको होला, के भन्नु र म अरू त। हाम्रोमा गाइस तपाईँहरू देख्न सक्नुहुन्छ एकजना ट्र्याक्टर बनाउने मिस्त्री आउनुभएको छ। डोको भेटिनँ मैले। Now I am चाहिँ गोइङ ट्युसन पढाउन। 4:30 भइसकेको छ। यत्रो बेर आश गरेर बसेर यस्तो भएको। दाजु र एकजना दाइ आउनु भएको थियो ट्र्याक्टर बनाउनु, अनि उहाँहरू पनि जाने हो फेरि। हो नि, मलाई पनि लिएर जान्छन् होला बिचमा च्यापचुप पारेर भनेको, अगाडि के अरे अटिँदैन तान्दैन भनेर नलिई गएँ। अब हिँड्दै जानु परेछ। This is my home. चाहिँ ट्युसन छुट्टी भएर घरतिर लाग्दैछु। आज पनि फेरि दादाहरूकै बाटो जाँदैछु, किनभने मलाई पनि थाहा छैन किन, बस मलाई यतैबाट जानु मन लाग्यो। के भयो मेरो दाँतमा ठोकेर टक। अब तल जान्छु अनि के गर्छु भन्ने मलाई थाहा छैन। मकै चाहिँ खाएर आएको थिएँ तर मलाई फेरि भोक लागिरहेको छ, किन त्यस्तै छु यार म, अलिक अचम्मको मान्छे, मानव अलिक अचम्मको छु। यो अलिकति उकालो नै मलाई त नि कठिन भएर आउँछ, कठिन। गाइस अब हामी जाँदैछौँ घरतिर। यहाँ छ हाम्रो टेक माइन्डको टेकु एक्स,
टेक माइन्डको ट्याकु कसले भने?
मामाले राखेको नाम। बाटो चाहिँ हाम्रो एकदम पिच। कहाँ जाने?
काहीँ नै छैन।
पिच। हिजोको भिडियो हेरिस्? बाइक त कुदाएको फिलिली
हाल्दै भने
हालेको छुइनँ मैले, डिलिट गरिदिइसकेँ ग्यालरीबाट। अब हामी अन्धकारमा छिर्छौँ।
ए घर।
सो म चाहिँ घर आइसकेको छु अनि आएर अलिअलि काम गरेँ। यहाँ अलिकति भेड फालेँ, अलिकति मकै भाँच्न सघाएँ, पातपुता यसो अलिअलि गरे जस्तो गरेँ। अनि दाजु चाहिँ भित्र टिभी लाउँदै बसिरहेको रहेछ। टिभी बल्ल बल्ल 4-5 दिनपछि आज बनिएको छ, के भएको थियो कोनि, आज अर्कै के ल्याएर जोड्यो अनि बन्यो। अनि अब चाहिँ खाना खाने ओर्ने अनि सुत्ने। अनि आजलाई चाहिँ यति भन्दै see in the next one. Thanks for watching, bye bye. भोलि भेटौँ ल।